दह्रो घाम लाग्छ आज चाहिँ बर्खाको टाइममा टन्न हरियाली चट्ट कुहिरो। अनि यो चाहिँ अब आफ्नो गाउँ बस्ती ठाउँ स्याट्ट पारी हेल्थ पोस्टदेखि यता देखिएछ चट्ट लगाएर टन्न। त्यसै अब फलाटे घोप्टेरको हल्का देखेछ, बादली आउँछ। ल यस्तो दामी आज सिन के चाहियो। यो स्कुलतिर अब केटाहरू बल हान्नु रहेछ बास्केटबल। यो कुहिरो अनि साथ साथमा यसको आनन्द बर्खाको टाइममा यस्तो मिठो घाम लाग्दा बेलुका बेलुका कति मजा आउँछ हैन। यो दृश्य अवलोकन गर्न र हेर्दा बाबु कसले चान्स पाउँछ, भाग्यमानीहरू हो यो हेर्नको लागि बस्नु। अनि ड्याङ्ग यो चाहिँ दह्रो देखिन्छ आज। एकदम पानी परे परे 2-3 दिनसम्म। अब गाउँघरमा घाँस दाउरा भन्दा पनि घाँस काट्न नभए भने यस्तोमा अब बर्खा टाइममा यस्तो मिठो घाम लागेछ अनि आनन्द यसो। यो चाहिँ हाम्रो घर, म बस्ने घर। कति जस मजाको देखेछ यार। एक फोटो हान्ने जस्तो जस्तो आएछ, यत्तिको फोटो आउने भयो दामी। ल एउटा वालपेपर दामी वालपेपर निस्किन्छ होला। टक्क आँखा घाम पऱ्यो, अब केही नदेखे नि स्कुल तल दुईवटा होटल स्कुल साइडमा, अनि यो तल्लो घरको छानाहरू। ए कस्तो मजाले खुलेछ यार यो सिन। हो एउटा गुड भनौँ न, के भन्ने, एउटा गुड भन्ने एउटा गुड क्यामराम्यान भनौँ ल्याएर यहाँ चाहिँ यस्तो यो सिन निस्काउने बाबा हो। आमामा यो बादलले ढाकिएको छ पुनेल डाँडा यो तेर्सो माथि माथि टक्क नै ढाकिएको छ पुनेल गोरेपानी सबै गाउँ। अनि यो आफ्नो गाउँठाउँ हो, यहाँ निस्किने भिडियोहरू भनौँ। ओहो हेर न, यति हरियाली छ यार, च्याट्ट यस्तो आनन्द आएको छ यहाँ बसेर यो दृश्य भनौँ न। यहाँ चाहिँ यो दृश्य चाहिँ अवलोकन गर्दाखेरि हो स्वर्ग सरी छ ठाउँ। ए मकैहरू अन्य लगायत यो त कस्तो दामी देखिएछ यार। यो पाटा पाटा एउटा सिस्टमेटिक तरिकाले बनाएको घरहरू जस्तो यस्तो मिलाएर पारी हेल्थ पोस्टदेखि लगायत देखिन्छ अन्य दृश्यहरू। ओहो फुल फुल फुलेर के फुल भन्छ कि थाहा छैन गरे।
रातो रातोमा सेतो रातो आफ्नो यसो डाँडा काँडाहरू भनौँ। चट्ट ए फुलहरू ढलेर हावा बतास हुरी बतास भनौँ न हावा। ओहो ल यति मजाले खुलेको छ त्यो धरम डाँडा भनौँ कि के भन्छन् यसलाई, धरम डाँडादेखि माथि हाम्रो साथीहरू यहीँ नै भन्छन् बुढो बाघाहरूले। कास्की म्याग्दी सियो गाविस अन्तर्गत वडा नम्बर 4 पर्ने स्वाता गाउँको भनौँ न बाट देखिने चाहिँ यो दृष्टिकोण। ल ए थन्काउने पो यो भिडियो नि फुलेको फुलहरूसँगै। ओहो यति दामी देखिएछ यार। ल स्टप गर्ने होला।